राजकुमार भट्टराईज्यूलाई छोटो मिठो गणतन्त्रको विरुद्धमा उहाँले दुई शब्द बोलिदिन हुन अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले माइतीघर मण्डलाको परिदृश्य देखाइरहेका छौँ। अहिले आज मात्रै गणतन्त्र दिवसको दिन गणतन्त्र धोका हो भन्दै राष्ट्रवादी राजावादी शक्तिहरू अहिले माइतीघरमा उपस्थित भएको देखाइरहेका छौँ।
धन्यवाद।
गणतन्त्र दिवसकै दिन गणतन्त्रको विरोध गर्दै सडकमा उत्रिरहेको अथवा राज संस्था स्थापना गर्नुपर्छ भन्दै साई युवा शक्ति नेपालका संयोजक पशुपति खड्का लगायत उहाँका।
सरकारको श्री 5 महाराधिराज सरकारको हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, गणतन्त्र खारेज।
यो गणतन्त्र गयो, गणतन्त्र गयो साथीहरू। यो घोषणा हुन मात्रै बाँकी छ, ढुक्काउनुहोस्। किनभने एउटा त्यो प्रधानमन्त्री जसले जेनजी आन्दोलनको एउटा स्टाटसले जेनजी आन्दोलन भयो, एउटा स्टाटसले सुशीला कार्की प्रधानमन्त्री बनिन्, एउटा स्टाटसले उनी यो देशको दुई तिहाईको प्रधानमन्त्री बने। अब उनको एउटा स्टाटस काफी छ राजतन्त्र स्थापना हुनको लागि, त्यही कुरेर बसेको छ हामी, हो कि होइन साथीहरू? हामीलाई केही फरक पर्दैन। मनोज सापकोटा, पशुपति खड्काजी लगायतका राष्ट्रवादी साथीहरू, दुर्गाजीहरू, हामीले दशकौँसम्म आन्दोलन गऱ्यौँ। हाम्रै आन्दोलनबाट मात्रै राजा आउनुपर्छ भनेर हामी मान्यता राख्दैनौँ। राजा बालेन र रविले ल्याइदियो भने योभन्दा सुखद पक्षहरू केही पनि हुन सक्दैन। जसरी 62-63 पछिको आन्दोलनमा मरेको संसद बिउताएर राजाले 83 जना जङ्गलीहरूलाई सांसद बनाएका थिए, त्यही सांसदहरूले धोका दिएर राजालाई फाल्ने काम गरे नि। हो, त्यही जगलाई टेकेर दुई तिहाईको सरकारले राजतन्त्र स्थापना गर्यो भने यो रातारात चमत्कार नठान्नु होला। यो प्लान बनिँदैछ, यो गरिँदैछ र ढुकाउनुहोस्, यो देशमा राजतन्त्र 2083 सालभित्रै स्थापना हुँदैछ। अब म बाँकी जान्छु मानवाधिकार आयोगतिर। शान्तिपूर्ण आन्दोलनको प्रतीक हुन् पशुपति खड्काजी। अब शान्तिपूर्ण आन्दोलन जसले भ्रष्टाचार विरोधी अभियान चाल्छ, जसले राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्छ, जसले भ्रष्टाचारलाई कारवाही गर भन्छ, जसले देशद्रोहीको विरोध गर्छ, त्यो सबैलाई राजावादी भन्न थाले। ध्यान दिनुहोस् त, बालेन सरकारले अहिले भ्रष्टाचारलाई कारवाही गर्दैछ, असली सुकुम्बासीलाई न्याय दिन खोज्दैछ, राष्ट्रिय झन्डाको सम्मान राख्दैछ, अनि चित्रबहादुर केसीदेखि लिएर प्रचण्ड, एन महर लगायतका गणतन्त्रवादीहरूले अब बालेनले राजा ल्याउन भन्न थाल्यो। अर्थात् राजाकालीन शासनमा देशमा सुशासन रहेछ, कानुन रहेछ, प्रहरी प्रहरी बन्ने रहेछन्, अदालत अदालत। बालेन सरकारलाई अहिले उनीहरूले राम्रो काम गरेकै कारणले राजावादीको ट्याग लाउन खोज्दैछ र बालेनले राजा ल्याउन खोज्दैछ भनिएछ। त्यो विरुद्ध प्रचण्ड नामक आतङ्ककारी हत्याराले अब आन्दोलन गरेर हुती छ भने आएर देखाउन, हामी यहीँ छौँ। जरोदेखि उखलेर उल्टा बात बाँधेर नेपाली जनताले तिमीलाई रुखमा झुन्डाएर मार्नेछन्। तिम्रो अब त्यो जङ्गल राज चल्नेवाला छैन प्रचण्डजी। मर्ने बेलामा हरियो काँक्रो नगर, खुरुक्क महाराजसँग आम माफी मागेर राजतन्त्र स्थापना गराउने बालेन सरकारको कदमलाई साथ देऊ, अन्यथा हिजो जेनजी आन्दोलनमा बाँचेका यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू अब हुने आन्दोलनमा तिम्रो कोही पनि बाँकी रहने छैनौ भन्ने मलाई लाग्दछ। मानवाधिकार आयोग के भएको? पशुपति खड्काजीको नाम देखे, मेरो दुर्गा प्रसाई दाईको नाम देखियो। तत्कालीन अवस्थामा दुर्गा प्रसाईलाई त जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले घर गएर पत्र लेखेर तपाईँ आउन पाउनुहुन्न भनेको छ। त्यसमा दुर्गा प्रसाई कसरी उनको नाम थियो? नचाहिँदो कुरो गर्ने, जसले भ्रष्टाचार विरोधी अभियान चाल्यो, जसले कम्बोडिया लगायतका देशका 56 जना तस्कर माफिया व्यापारीहरूको फाइल खोलेर बालेन सरकारलाई सहयोग हुने काम गर्यो, उसलाई मानवाधिकारको नाममा तपाईँले रोक्ने प्रयास गर्ने यो कदापि हुन सक्दैन। छानबिन गर्नुहोस्। राजावादीलाई छानबिनसँग डर छैन, डर त त्यही देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई छ, तिल मिलाएको उनीहरू छन्। र दुर्गा प्रसाईजी, सन्तोष राजावादी, हाम्रो पशुपति खड्काजीहरूले त अहिले नै भनिसक्नुहुन्छ पहिलो छानबिन उहाँहरूबाट गर्नु भनेर, बुझ्नुभयो नि? त्यसकारण हामीलाई डर छैन। जसले अपराध गरेका छन् उनीहरू सामाजिक सञ्जाल मार्फत डरले आफ्ना भनाइहरू सार्वजनिक गर्न थालिसकेका छन्। राजावादीहरू राष्ट्रियताको सवालमा, स्वाभिमानको सवालमा, भ्रष्टाचार नगर्ने सवालमा, राष्ट्रघात नगर्ने सवालमा कहिले पनि पछि हट्दैन। ती तमाम देशद्रोही राष्ट्रघाती गद्दारहरूको काल बनेर ओर्लिन्छ राजावादीहरू। र त्यो काल मध्येको एउटा महाकाल हो बालेन शाह, ढुकाउनुहोस् तपाईँहरू। त्यो कालहरूमध्येको एउटा महाकाल बने रवि लामिछाने। आजबाट म अझ बढी रविको फ्यान भएर आएको छु साँच्चै भन्दाखेरि साथीहरू। अब खोस्टामा मात्रै राजसभाको संविधानको खोस्टामा मात्रै, विधानको खोस्टामा मात्रै राजतन्त्र हटाएको छैन, हिन्दू राज अधिराज्य हटाएको छैन। हेर्दै जानुहोस्, 2/3 बहुमतको सरकारले राप्रपाको 5 सिट थपिएपछि अब यो देशमा राजासहितको प्रजातन्त्र स्थापना गरेरै छोड्छ। तर अघि हाम्रो एकजना महिला मित्रले भने यसो, अब राज संस्था भनिँदैन, सिधै राजतन्त्र हुन्छ। यो सिधै राजतन्त्र हो, राजाले बनाएको देश हो। यहाँ फेरि प्रचण्ड जस्तो अपराधीले शिर ठाडो गरेर उठाउन पाउँदैनन्। यहाँ केपी ओली जस्तो गद्दारले, राष्ट्रघातीले, भ्रष्टाचारीले फेरि शिर ठाडो गर्न पाउने छैनन्। यहाँ देशद्रोही शेरबहादुर देउपा जो 5-5 चोटि प्रधानमन्त्री भयो, जब अप्ठ्यारो पर्यो देश छोडेर भाग्यो, त्यस्ताले अब शिर उठाउन पाउने छैनन्। यहाँ माधव नेपालहरूले शिर उठाउन पाउने छैनन्। सबैलाई ठोकिन्छ। नेपाली जनता अब चुप लाएर बस्दैनन्। क्रान्तिको नाममा जनतालाई अल्झाउने देशद्रोहीहरूलाई कुनै पनि हालतमा नेपाली जनताले छोड्ने छैनन्। यो देश राजा, नेपाली सेना र नेपाली जनताले बनाएको हो। यो तिनवटा शक्ति बाहेक दुईटा मात्रै शक्तिले यो देश अघि बढ्न नसक्ने रहेछ मित्रहरू। इतिहासले यो पुष्टि गरिसकेको छ। राणाकाल हेर्नुहोस्, पञ्चायतकाल हेर्नुहोस्, अहिले लोकतन्त्र हुँदै गणतन्त्र हेर्नुहोस्, देशको अवस्था कहाँ पुर्याएको छ। त्यसै आज राम्रो काम गर्नेलाई राजावादी त्याग लगाइन्छ भने बालेन शाह तपाईँ तुरुन्तै राजा ल्याउनुहोस् र देशद्रोहीलाई ठोक्न थाल्नुहोस्। एउटा म अन्तिममा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। यो देवभूमि तपोभूमि नेपालमा प्रधानमन्त्रीको सुरक्षा कवच नै राजा हुन्छन् साथीहरू। राजा भइसकेपछि प्रधानमन्त्री माथि आइपर्ने सम्पूर्ण सवालहरूको उत्तर महाराजले दिनुहुन्छ, राजाले दिन्छ, नारायणी दरबारले दिन्छ। त्यसकारण यो कुरो जति चाँडो रवि र बालेनले बुझे त्यति चाँडो तपाईँहरू लम्बी रेसका घोडा अर्थात् तपाईँहरूको शासन तपाईँहरू बाँचुन्जेल गर्नुहोस्। देश निर्माण त राजाले गरिसकेका छन्, देशलाई नामाकरण राजाले दिइसकेका छन्, झन्डा राजाले विश्वसामु दिइसकेका छन्। अब यो देशलाई समृद्धशाली, शक्तिशाली र विकासशील मुलुक बनाउनुको लागि तपाईँले राजाको आशीर्वादमा आफ्नो कदमहरू अगाडि बढाउन म हार्दिक आग्रह गर्दै म मेरो भनाइ राख्नुभन्दा अगाडि केही नारा लगाउँछु, साथ दिनुहोला। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। चाहियो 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 चाहियो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन, गणतन्त्रका मतियार भागिहाल, गणतन्त्रका मतियार भागिहाल, राजावादी आइसक्यो, राजतन्त्र जिन्दाबाद। जय नेपाल आमा।
दिवसको दिन गणतन्त्र चाहिँदैन भनेर हिजोदेखि मैले सामाजिक सञ्जालमा हेरेको थिएँ। गणतन्त्र मुर्दाबाद भनेर लाखौँ लाख कमेन्टहरू, स्ट्याटसहरू जनताले चाहिँ त्यहाँ चाहिँ गणतन्त्र विरुद्ध लेखेका थिए। हामीले मरेको गणतन्त्र, असफल गणतन्त्र र गणतन्त्रको संरक्षक पनि भएको अवस्थाको यो व्यवस्था हामीले त स्थापना कालदेखि नै यो मरेको भनेर घोषणा गरेका थियौँ। जेनजी आन्दोलनको 24 गते त गणतन्त्रको संरक्षक लहटेपछि गणतन्त्रवादी भन्ने मान्छे कोही छँदै थिएन। गणतन्त्र ल्याउने प्रमुख मतियार पूर्व आतङ्ककारी प्रचण्डको भागाभाग थियो। अनि गणतन्त्रमा पहिला जाने काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले पनि भागाभाग थियो। अनि गणतान्त्रिक संविधान पनि थिएन, गणतन्त्र पनि मरिसकेको थियो। त्यो अवस्थामा भेन्टिलेटरमा पुगेको गणतन्त्र बोकेर यसलाई घिसारेर दुर्गन्धित नहुन म प्रधानमन्त्री बालेन शाहलाई अनुरोध गर्न चाहन्छु र रवि लामिछानेलाई पनि अनुरोध गर्न चाहन्छु, किनकि यो देशमा गणतन्त्रवादी कोही पनि छैन। अब यो गणतन्त्र भन्ने कुरा जनताले बुझेका पनि छैनन्, चाहेको पनि छैनन्। गणतन्त्रको शासन के हो भन्ने कुरा जनताले बुझेकै छैनन्। यदि बुझेको थिए भने आज यो राष्ट्रपतिको जुन क्रियाकलाप र गणतन्त्र ल्याउने जुन मतियारहरू जुन भएका भ्रष्टाचारी आज यी यति कुलङ्गार छन् कि, यति राष्ट्रघाती छन् कि आज यिनीहरूले संस्थागत रूपमा कानुन बनाएर नेपालमा भ्रष्टाचार गरे, नेपाली युवाहरू बेचे, धर्म बेचे, गणतन्त्रको नाउँमा देशका हरेक कुराहरू बिक्री मात्रै भयो। अझ पनि यो गणतन्त्रको शुभकामना दिने चाहे जनता होस् चाहे नेता होस्, त्यो सबै अपराधी हुन्, गणतन्त्र मान्ने अपराधी हुन्। जनताले गणतन्त्रको खोल, नक्कली खोल नओढ्न म अनुरोध गर्न चाहन्छु। गणतन्त्र बोक्नु भनेको भ्रष्टाचारी हुनु, गणतन्त्र बोक्नु भनेको आतङ्ककारी हुनु, गणतन्त्र बोक्नु भनेको राष्ट्रघाती हुनु। आज सिङ्गो नेपालको निर्माण गर्ने राज संस्था नहुँदा आज हामी कति टुहुरो भएका छौँ, कति अनाथ भएका छौँ। आज नेपालको अस्तित्व संसारमा गनाएको छ। आज हाम्रो शान मान र इज्जत शिर संसारमा गणतन्त्रको कारणले झुकेको छ। गणतन्त्रको धङधङी दिइरहँदाखेरि गणतन्त्रबाट कमाएका रमाएका अर्बपति भएका तिनीहरूलाई यो दिन आज उत्सव र रमाइलो होला, तर ती सबै राष्ट्रघाती हुन्। गणतन्त्रको नाम अब नेपाली जनताको मुखबाट उच्चारण हुने छैन, किनकि गणतन्त्र मरिसकेको छ। अब राष्ट्रपति हेर्नुहोस्, गणतन्त्रले नेपालमा तिनवटा राष्ट्रपति हामीले हेर्न पायौँ। गणतान्त्रिक व्यवस्थामा यो व्यवस्थाको संरक्षक राष्ट्रपति हुने, अनि त्यो राष्ट्रपति जुन राष्ट्रपति चाहिँ हाम्रा युवाहरू जेनजी आन्दोलनमा 78 जना मरिरहँदाखेरि एउटा संवेदना श्रद्धाञ्जली पनि नदिने, जनताको माया नगर्ने, युवाहरूको माया नगर्ने, देशको माया नगर्ने, त्यो कुर्सी बचाएर कुर्सीमै टाँसेर बरु भाग्ने लुक्ने, टोयलेटमा गएर विदेशीलाई फोन गर्ने गणतन्त्रको यस्तो राष्ट्रपति हामीलाई चाहिएन। त्यसैले म के भन्न चाहन्छु, मरेको गणतन्त्रको सिनो बोकेर वीर नेपालीहरू हिँड्दैनन्। गणतन्त्रको संरक्षकले नागरिकता बेच्ने, नेपालको परिचय बेच्ने, नेपालको खोला नाला बेच्ने र नेपालको अस्तित्व पनि बेचेको कारणले यो गणतान्त्रिक व्यवस्थामा हुन त हिजो अस्ति सुन्यो कता कता अहिलेको हाल प्रधानमन्त्री बालेन्द्र शाह गणतन्त्रको विकल्पको रूपमा उहाँ उदय हुनुभएको, गणतन्त्र ल्याएर उहाँ प्रधानमन्त्री हुनुभएको होइन। गणतन्त्र ल्याउने जतिलाई जनताले आगो लगाएर कुटेर पिटेर लहटिसकेको अवस्था हो। त्यस कारणले पनि नेपालमा गणतन्त्रको अर्थ छैन। गणतन्त्रको राष्ट्रपति भागेर लुकेर अनि कताबाट सेनाले जुका बचाएर लिएर आयो, अनि मैले बडो जुक्तिपूर्वक यो मरेको संविधान बचाएँ भन्नुभयो उहाँले। उहाँलाई जनता मरेको, युवा मरेको, यत्रो विध्वंस भएको उहाँलाई कुनै पिर थिएन। उहाँलाई त त्यो कुर्सीमा अहिले हाल राष्ट्रपति सम्माननीय राष्ट्रपति कुर्सीमा टाँसिने बाहेक उहाँको अर्को सोच छैन। त्यस कारणले गणतन्त्र असफल भएपछि त्यो राष्ट्रपतिको कुर्सीमा रामचन्द्र पौडेललाई बस्ने कुनै अधिकार छैन। राष्ट्रपति पौडेल राष्ट्रपति छोड, राष्ट्रपति पौडेल शीतल निवास छोड, यो नारा घर घरबाट गुन्जिएको छ। राष्ट्रपतिले शीतल निवास नछोडेको खण्डमा भोलि जनताले फेरि राष्ट्रपति घेराउ गरेर, राष्ट्रपति भवन घेराउ गरेर राष्ट्रपतिलाई देश निकाला गर्न नपरोस्। जेनजी आन्दोलनमा नागरिक भएर बसेको श्री 5 ज्ञानेन्द्र सरकारको निवासमा एउटा ढुङ्गा पनि जनताहरूले हानेनन्, तर यो मरेको राष्ट्रपतिलाई पाएको थिए भने जिउँदै आगो लगाउँथे, त्यसरी भाग्नु परेको थियो। त्यस कारणले राष्ट्रपति व्यवस्था र यो गणतन्त्र दाह संस्कार भइसकेको छ, यसको खरानी उडाउनु मात्रै बाँकी हो। अब म अर्को प्रसङ्गमा जान चाहन्छु। मानव अधिकार आयोग रे, यो गणतन्त्रवादीले विदेशीको डलर खाएर नेपालमा स्थापना गरेको मानव अधिकार आयोग, त्यो कथित जनयुद्धकालमा माओवादीले त्यत्रा मान्छे लुटेर कुटेर अङ्गभङ्ग बनाएर ती मान्छेहरू कति देशमै अहिले बाँच्न नसक्ने अवस्थामा छन्, कति विदेशिया छन्, तिनीहरूको मानव अधिकार छैन। त्यसको अध्ययन गरे मानव अधिकार आयोगले। जहिले पनि सत्ताधारी पार्टीको भर्ती केन्द्र भएर पार्टीको आदेशमा चल्ने नेपालको मानव अधिकार आयोग खारेज गर्नुपर्छ। यो जेनजी आन्दोलनमा 78 जना मान्छे युवाहरू मरे, तिनीहरूको मानव अधिकार छैन। यो मानव अधिकारले तिनकुनेको घटनामा 2 जना युवाहरू मारियो। अब बाटोमा झन्डा, राष्ट्रिय झन्डा बोकेर हिँडेको के अरे युवाहरूलाई समातेर राज्य विरुद्धको कसुरको मुद्दा लगाइयो।
त्यो बेला मानव अधिकारवादी कहाँ थिए? आँखा टालिया थियो, फुटिया थियो। त्यसकारणले बालेन सरकारले यो मानव अधिकार आयोगको प्रमुखलाई किन खारेज नगरे? हामी त सधैँभरि गणतन्त्र मुर्दाबाद भनेर, राष्ट्रपति मुर्दाबाद भनेर, यो देशमा राजा चाहियो भनेर, धर्म चाहियो भनेर जनताको पक्षमा बोल्ने हामी त सधैँ जनताको छानबिनको दायरामा छौँ। हामीलाई छानबिनसँग कुनै डर छैन। तर पूर्वग्राही हिसाबले जुन मानव अधिकार आयोग अझै पनि विदेशीको डलर र अहिलेको यो सत्तालाई भजाउनको लागि जुन नाम लिस्ट उतारेको छ, त्यो नाम लिस्टमा अब त्यो जेनजी युवाहरू मार्ने अपराधीहरूको धेरै मान्छेहरूको नाम छुटेको छ। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मानव अधिकार आयोगलाई पनि खारेज गर्नुपर्छ। विदेशीको इसारामा चलेका सङ्घ संस्थाहरू नेपालमा कुनै पनि रहनुहुन्न। यदि बालेन शाहले अहिले जुन गतिविधि देखाइरहनु भएको छ, उहाँले संयुक्त रूपमा राजदूतहरू भेट्नुभयो, संयुक्त रूपमा युरोपियन युनियनका राजदूतहरू भेट्नुभयो, उहाँ चाहिँ विदेशी प्रभावविहीन भएर देखिरहनु भएको छ। तर मानव अधिकारवादीको प्रभावमा नपर्न म अनुरोध गर्न चाहन्छु। मानव अधिकार आयोगले नाम निकाल्ने हो भने त मिनाज ढुङ्गानाको नाम पनि हुनु पर्यो। उहाँले त जेनजी आन्दोलनको के अरे सुरुवातै गर्नुभयो, अब बालेन शाहले स्टाटसै ल्याउनु भएको छ।
वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन
मानव अधिकार आयोगले सच्चा छानबिन गर्छ भने अहिलेको हाल प्रधानमन्त्रीसँग गएर म जेल बस्न तयार छु।
गर्ने जुन निर्णय गर्यो
त्यसकारणले
प्रारम्भ सत्र सफलतातर्फ
गणतन्त्रमा रहेका आयोग, मानव अधिकारवादी आयोग, राष्ट्रपति, प्रधानमन्त्री सबै दूषित छन्, सबै गनाएका छन्। त्यसकारणले चाहिँ निष्कलङ्क हुन, दुर्गन्धित नहुन, यो गणतन्त्र खारेज गर्न म प्रधानमन्त्री बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। तपाईँलाई कसले रोकेको छ, कसले छेकेको छ? तपाईँले अहिले प्रधानमन्त्रीले महेन्द्र राजमार्ग नाम पुनर्स्थापना गर्नु भएपछि उत्साहित भएका जनता, जुन जनमत, जुन जनताको साथ तपाईँले देख्नु भएको छ नि, श्री 5 ज्ञानेन्द्र सरकारको गति आरोहण गर्नुहोस् त, हरेक नेपाली जनताले तपाईँको फोटो घरमा राजासँगै राख्नेछन्। किन डराइरहनु भएको छ राज संस्थाको पक्षमा निर्णय लिन? मरेको राष्ट्रपति, भएको राष्ट्रपति, विदेशमा कलङ्कित भएको राष्ट्रपतिको आडमा गएर बस्नुभन्दा त राजासँगै गएर यो देश बसेर यो देश चलाउनुहोस् न। त्यसकारणले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राज संस्था पुनर्स्थापना गर्ने हाम्रो सडक आन्दोलन जारी छ। बालेन शाहले राज संस्था बोक्दा राम्रै हुन्छ भन्ने हाम्रो कुरा हो, किनकि उहाँले देश र जनताको लागि काम गर्छु भनेर आउनु भएको छ। उहाँलाई हामी सहयोग गर्न चाहन्छौँ। तर उहाँ गणतन्त्र प्रचण्डले छोडेको गणतन्त्रको भारी, भ्रष्टाचारले गनाएको गणतन्त्रको भारी, विश्वभरि दुर्गन्धित भएर गनाएको यो गणतन्त्रको भारी चाहिँ नबोक्नु होला। यदि बोक्नुभयो भने तपाईँको अवस्था पनि केपी ओलीको भन्दा पनि नाजुक हुन्छ। र आज यस गणतन्त्र दिवसको अवसरमा भएभरका राष्ट्रवादी साथीहरू यहाँ सहभागी हुनुभएको छ। हामीले आज साङ्केतिक रूपमा गणतन्त्रको विरोध सभा गरेर आजको दिनमा गणतन्त्र विरुद्ध हामी जागेका छौँ। राज संस्थाको पक्षमा हाम्रो जनजागरण जारी छ। आज यस कार्यक्रममा विशेष साथ दिनुहुने हाम्रो साई युवा शक्ति नेपालका युवा साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दुर्गा प्रसाईका टिमहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी राष्ट्रवादीहरू गणतन्त्र खारेज नभएछ हामी सडक छोड्ने छैनौँ, हामी थाक्ने छैनौँ। श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराएर छाड्नेछौँ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। भागेको राष्ट्रपति चाहिँदैन, देश बेच्न पाइँदैन, धर्मनाशा राष्ट्रपति चाहिँदैन, भ्रष्टाचारले उन्मुक्ति दिने राष्ट्रपति चाहिँदैन, मरेको राष्ट्रपति चाहिँदैन। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। नारायणी दरबार के भन्छ? नारायणी दरबार के भन्छ? श्री 5 ज्ञानेन्द्र सरकारको। ल।